अब कहिलेकाहीँ चाहिँ नि यो जङ्गलै घुम्न मन लाग्यो भने चाहिँ नि यो बज्रबाराहीलाई चाहिँ नि गन्तव्य बनायो हुने रहेछ।
Hi guys, how are you doing?
Hello guys, नमस्कार। तपाईँहरूलाई सन्चै हुनुहुन्छ होला, हामीलाई पनि सन्चै छ। बज्रबाराही मन्दिर आएका छौँ। बज्रबाराही मन्दिरको गेट भयो। यताबाट यो घोडाउडी टौखेल निस्किनु मिल्छ, सन्तानेश्वर मन्दिर पनि जान मिल्ने भयो। अब हामी बज्रबाराही मन्दिरतिर लाग्दैछौँ। घना जङ्गलै छ यहाँ। हाम्रो यता पिकनिक पनि छन्। घना जङ्गल। यहाँको अब काठ दाउरा चाहिँ नि बाहिर चाहिँ नि लग्न मिल्दैन भन्ने कुरा सुनेको छु। बिहान मर्निङ वाक आउनेहरूको लागि चाहिँ नि यहाँ मजाले ढुङ्गा छापिदिएको छ। मन्दिर परिसर छेउमा आइपुग्यौँ हामी। आज शनिबार भएकोले चाहिँ नि अलिकति मान्छेहरू आउने बढी नै होला यहाँ। मन्दिर चाहिँ नि बज्रबाराही मन्दिर चाहिँ नि यही नै भयो। यस मन्दिरमा गजुर पनि गइन्छ, हुँदैन भनौँ। यता पुरा लाइनबद्ध रूपमा लाइन बसेर पूजा गर्ने क्रममा लाइन बसिराख्नु भएका छन् भक्तजनहरू। ओहो, लाइन चुनौ छिबे का लाइनै चुन्चुनु च्याट्न गर्नु खला भगवान् शरण चाहिँ लाइन बसिराख्नु भएको छ। यहाँ एकजना भाउजू चाहिँ पूजा गरेर आउनु भएको छ। ल यहाँ होस्टोहरू पाल्नेले चाहिँ नि यहाँ यता दुध चढाउने गर्छन्। नमस्ते।
जङ्गलै चाहिँ क्या कि झिउन क्या?
छिउन कहाँ नि माइक अन या मागी नमागी
छु
GoPro
नाप्लग सेन मला अले नभए।
पिकनिक स्पटहरू
मर्निङ वाक
थन चाहिँ नि एकदम सुतेल खुवाउसिन छु नि।
क्या
कहाँ
Hi guys, how are you doing?
Sarkari AGM program of Milan Sarkari,
Milan Sahakari.
भनिहाल्यो भगवान्ले त्यो गरिरहेछ।
and we are here for a round of work today.
Yes.
Older people.
Two uncles. Thank you so much.
खोल चाहिँ ठिक छ लगा।
Hey guys, what's up? Are you enjoying today? Milan Sahakari, Sadharan Sabha and the picnics. What a great time with us. And the one handsome guys is with us and with two uncles.
Yeah. And no two uncles, they are by far very young by heart. I'm just enjoying their company. Good people to have.
So have a great time, all of you. Enjoy.
Yeah.
ल जाउँ घुमौँ अब।
Yeah. Just having fun in this AGM program.
जे होस् इन्जोय भइरहेछ आज मजाको होइन। यस्तो जङ्गलको बिचमा हेर्नुहोस् अब तपाईँहरू, जङ्गलको ठ्याक्कै कहाँ छ यो बाटै नदेखिने है, जङ्गलै जङ्गल।
वज्रबाराहीको पूर्वतर्फको भाग।
क्या क्ल्यारिटी भयो होला त सुनाइ त।
हाम्रो यहाँ चाहिँ नि अर्को टोली चाहिँ नि यहाँ।
न्याउ चिज कासा पार्टनर नापलक काई जी लिपलक काई
ग्याजेट चाहिँ अपाय असी इन्ट्रेस्टेड मनु का ग्याजेट्स
जेनेरेसन बच्चा पास हन नापा से फर्स्ट क्या माम पड़ी न्याउ चिज वासा फर्स्ट क्या माम पड़ी
फर्स्ट क्याम उबले ngole छु नापा टेलिफोन लाइन जडान।
ल यहाँ चाहिँ नि पुरै जङ्गल छ, यता पिकनिक स्पोट। यता चाहिँ नि मान्छेहरू जान दिँदैन रहेछ है। यहाँ चाहिँ नि, यहाँ त फेरि आजभोलि त फोहोर गर्ने, फेरि यहाँ चाहिँ नि अब
अनैतिक क्रियाकलापहरू
ल अहिले हामी बारभन्दा अगाडिको यो बारले घेरा लगाएको भन्दा बाहिरको पट्टि चाहिँ नि हामी हिँड्दैछौँ। पुरा आज यो बज्रबाराहीको जङ्गल अलिकति परिक्रमा गर्ने कोसिस गर्नेछौँ।
खालि भ्यू जग्गा क्या होला।
भ्युज पनि चाहिन्छ। ल हामी घुम्दैछौँ यहाँ।
सो हाम्रो पनि लिनुपर्छ भ्यू त लियो लियो होइन, हाम्रो पनि लिनुपर्छ, हाम्रो पनि त आउँछ नि राम्रो भ्यू।
हाम्रो पनि आउँछ। कहाँसम्म पुगेर आयो? बाटो कहाँसम्म रहेछ यो?
यही तल यहाँ खेतबारी छ।
खेतबारीसम्म?
ए होइन, 5 मिनट।
टाढा जानुपर्छ? ए ल म गएर आउँछु उसो भए।
5 मिनटको बाटो रहेछ।
हामी अगाडि बढ्दैछौँ। ल पार्टनर, अब यहाँ जङ्गलै जङ्गल है। अघि भन्न चाहिँ भने हामीले होइन, अहिले हेर्नु अगाडि चाहिँ नि टक्क यहाँ दुईजना
घन्टी
अघि जे
देख्न पाइनेछ, त्यो पनि यो डबलै छ जस्तो है,
कार्य।
केही छैन, जवानीको जोसको दुईटा नमुना उदाहरण हाम्रो अगाडि छ होइन।
होइन? पुरा जङ्गल छ यता है। यता नि पुरा घना जङ्गल छ यहाँ। घना जङ्गल घुम्नु पर्यो भनेदेखि अरू ठाउँ जानै पर्दैन, बज्रबाराही आयो हुन्छ होइन।
Great time with the great peoples and the nice evening walk.
Plus morning walk पनि हो। कोही आउन चाहनुहुन्छ भने मर्निङ वाकको लागि चाहिँ बेस्ट ठाउँ हुनसक्छ।
है बेस्ट ठाउँ हुनसक्छ
यस्तो दृश्यबाट चाहिँ अलिक सतर्कता अपनाउनु होला।
यहाँ त
होइन। अलि तल घुम्नुपर्छ, यो कस्तो ठाउँ रहेछ के छ, घुम्दै जाउँ।
बस बस ले वसा ले फर्स्ट उनी बेला ग्या गई
यही
पान मरला इबी मसली मुखु मुखला इबी मसली
ठुलो भइछ है। गजब रहेछ ल यहाँ जङ्गल। म नि आएको छैन यहाँ तल चाहिँ नि। यस्तो यस्तो ठाउँ रहेछ यहाँ है बज्रबाराहीमा। अब कहिलेकाहीँ चाहिँ नि यो जङ्गलै घुम्न मन लाग्यो भने चाहिँ नि यो बज्रबाराहीलाई चाहिँ नि गन्तव्य बनायो हुने रहेछ है। यो अब उकालो ओह्रालो पनि रहेछ यहाँ, सिँढीहरू होइन,
हाइक रुट चाहिँ हुनसक्छ माथि
थोरै थोरै हाइक रुट होइन।
short hike.
रुखहरू यहाँ हो यत्तिकै ढलिरहेछ है। अब एउटा कुरा चाहिँ नि यहाँ के छ भन्दाखेरि यहाँको यो रुख दाउरा स्याउला जे जस्तो छ यहाँको चाहिँ नि बाहिर लग्न नपाउँदो रहेछ कि होइन। यो कुरा मैले जानकारीको लागि भनिदिएँ। अब यहाँ चाहिँ नि स्याउलाहरू त्यत्तिकै थुप्रेर बसेको छ यहाँ। यहाँ चाहिँ नि हावाहुरीले पनि यहीँ भित्र सोरेर ल्याउँछ अरे अझ भन्ने कुरा सुने हो है, थाहा छैन अरू कुरा होइन।
Nice story telling.
हजुर
क्यामेरा
वाह ल, अब यतिको भएपछि त अलि पेटको स्पेस पनि
लाग्यो।
खाली हुने भयो होइन। यहाँ हाम्रो पिकनिक अब आउँदाखेरि त्यत्तिकै बसिरहँदाखेरि त ओहो कस्तो पचाउनु पनि गाह्रो हुन्छ नि त खाएको हुँदैन। अब चाहिँ देखाइदिनु पर्ला। अब दर्शकहरूले पनि सायद हेर्नै चाहिराख्नु भएको छ कि के होला। अब सके कोसिस गरौँला है त, रहेछ भने होइन। यता हो पुरै डाँडा, यतिले गर्दाखेरि त धेरै राम्रो हुन्छ नि त।
हो हो, ल सिधै चढ्न यहाँ चाहिँ नि हाम्रो गाह्रो भयो पार्टनर
ल, कसैलाई स्वस्थ हुन मन छ भने
भन्नु है। यहाँ आएर दिनको दुई चक्कर लगाए हुन्छ।
नजिकै
के हो पार्टनर, त्यो वेट बढी भयो पार्टनरको धेरै, त्यही भएर वेट चाहिँ कसरी घटाउने अब,
यसरी एक महिना यसरी हिँडिहाल्यो।
कसरी घटाउने? एक महिना यसरी हिँड्ने, डाइट कन्ट्रोल गर्नु पऱ्यो, खाना अलिकति कमै खानु पऱ्यो है। ल
साह्रै
अब यहाँ चाहिँ नि हामी हाइकिङ रुटमा हिँडिरहेछौँ, तर यहाँ चाहिँ नि यस्तो ज्याकेट ल्याएर नहिँड्नु पर्ने, ट्र्याक सुटमा हिँड्नुपर्ने। तर आज पिकनिक भएर हिँड्यौँ, केही छैन, कहिलेकाहीँ त के फरक पर्ला र होइन।
अघिको अघिबाट एउटा जोडी बाँकी रहेछ। बोल्ने ताकत छैन।
अब चाहिँ नि हेर्नुहोस् अझै रहेछ है यहाँ अगाडि, हेर्नुहोस् ल, चुम्माचाटी गर्ला कि अब है।
ल ल ल, यसरी अलिकति वातावरण वरपर मान्छेहरू पनि ख्याल राख्नु होला यस्तो कार्य गर्नुभन्दा अगाडि। ठिकै छ, मौसम ठाउँ छ, ठिकै छ।
हो गाह्रो गाह्रो भयो है।
निभायो
ल हो साह्रै गाह्रो गाह्रो भयो है। ठिक छ,
ज्याकेट फुकालिदिउँ जस्तो लाग्यो।
अब गाडीमा गएर फगालिदिनुपर्छ जस्तो
ठिक छ, मान्छेले यतिको हिँड्ने जाँगर देखायो भने स्वस्थ हुन गाह्रो छैन।
छैन, तर दिनकै हिँड्नु चाहिँ पर्यो,
पऱ्यो
दिनकै हिँड्नु। फेरि आजभोलिको मौसमले पनि नदिएको रहेछ, चिसोले निस्किने गाह्रो है। हामी बस्ने ठाउँमा भनौँ
तल जाउँला।
छैन, अब सिद्धि, अब उकालो चढ्नु पर्ने सिद्धि।
सक्यो सक्यो।
अब सुई सुई ल जङ्गल चाहिँ नि जे होस् मजाको छ यहाँ। सुपारीको बोटहरू जताततै अहिले पछि ल्याएर थप रोपिदिया रहेछ ठाउँ ठाउँमा। ल हाम्रो नेवारी सङ्ग्स अहिले फेमस भएछ हाम्रो नेपालमा, अनि भ्यू क्लियर आउँछ। यता पिकनिक आउनेहरू पनि टन्नै छ, तर यहाँ चाहिँ नि भुइँमा चाहिँ नि दुबोहरू यतापट्टि घाँस चाहिँ छैन। घुमौँ, खाएको पचाउँ पिकनिक का बोल घुमघाम, फेरि स्पेस बनाउनु पऱ्यो खानलाई। घुमघाम तल ओह्रालो छ है, तल गयो हुन्छ। ल सनलाइटहरू पनि टल्ल आइरहेछ। अब ल यहाँ चाहिँ नि अहिले